आज शिक्षक सेवा आयोगको अध्यापन अुमतिपत्र निम्न माध्यमिकका निम्ति लिएको अध्यापन अुमतिपत्रको परीक्षाको पृष्ठपोषण क्लास अर्थात् फिडब्याक क्लासमा हुनुहुन्छ। सबैजनालाई फेरि पनि हार्दिक हार्दिक स्वागत छ। ल साथीहरू जुड्नुहोला। यसको रिजल्ट पोस्ट भइसकेको हो, रिजल्ट पोस्ट अब भयो होला, हेर्नु होला यसको पेजमा। यसको रिजल्ट हेर्नको लागि तपाईँ धनुषा कोचिङको पेजमा हेर्न सक्नुहुन्छ। अब म क्वेसनको पहिलो क्वेसनमा छु। नेपालको वर्तमान संविधानमा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व अन्तर्गत कतिवटा नीतिहरू समावेश गरिएको छ? अप्सन छ 5, 7, 13, 10। अब तपाईँ नेपालको वर्तमान संविधान भनेको नेपालको संविधान हो, 2072 साल असोज महिनाको हैन, तपाईलाई थाहै छ असोज 3 गते, त्यसपछि त्यसैले संविधान दिवस मनाइन्छ। यसमा 35वटा भाग, 9वटा अनुसूची र 308 धारा रहेका छन्, जसमध्ये धारा 51मा राज्यका नीतिहरू छन्। जम्मा 13वटा नीतिहरू रहेका छन्। रा रा सा अ क्रि बी प्राणा स्र सा नयाँ र प अ। अब यसमा टोटल तपाईको 13वटा नीतिहरू रहेका छन्, त्यसैले यसको एन्सर 13वटा हुन्छ। त्यस्तै दोस्रो क्वेसन छ, आधारभूत तहको उद्देश्यलाई तलका मध्ये कुन व्यवस्था ल दोस्रो क्वेसन छ, आधारभूत तहको उद्देश्यलाई तलका मध्ये कुन व्यवस्थापनमा जोड दिएको छ? अब यसको तपाईको जनसङ्ख्या, वातावरण र दिगो विकास, जनसङ्ख्या, वातावरण र विकास, जनसङ्ख्या, वातावरण र सामाजिक विकास, जनसङ्ख्या, वातावरण र आर्थिक विकास। साथीहरू कमेन्ट गर्नु त। यसको सही एन्सर जनसङ्ख्या, वातावरण र दिगो विकास। त्यस्तै नेक्स्ट क्वेसन रहेको छ, इन्चोन सम्मेलनमा कति राष्ट्रले भाग लिएका थिए? अब तपाईँ शिक्षाको नवीनतम चिन्तन भन्ने टपिक छ, खण्ड कमा शिक्षा सामान्य शिक्षा भन्ने टपिकको दोस्रो भनेको शिक्षामा नवीनतम चिन्तन हो। शिक्षामा नवीनतम चिन्तनभित्र त्यसपछि तपाईको शिक्षा नेपालको राष्ट्रिय शिक्षा प्रणाली छ, त्यही नेपालको राष्ट्रिय शिक्षा प्रणालीको लास्टतिर इन्चोन घोषणा भन्ने टपिकै दिएको छ। यो दक्षिण कोरियाको इन्चोन भन्ने सहरमा भएको थियो र यसले एजुकेसन फर अल भनेको मतलब 2015 देखि 2030 सम्मको लक्ष्य लिएको छ 15 सालको लागि। र यसमा जम्मा 160 राष्ट्रका 1600 प्रतिनिधिले भाग लिएका थिए। 160 राष्ट्रका 1600 प्रतिनिधि थियो। त्यस्तै विजय कुमार मण्डलज्यूले 160 राइट सर, एकदम भेरी गुड, 160 नै हो वास्तवमा। त्यस्तै चौथो क्वेसन रहेको छ, पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भयो? अब पाठ्यक्रम विकास केन्द्रको स्थापना तपाईलाई थाहा भएको कुरा हो। यसको सही एन्सर छिटो छिटो भन्नु त साथीहरू। यस सुन्दर शाहले सी लेख्नु भएछ। वास्तवमा पाठ्यक्रम विकास केन्द्रको स्थापना 2000 28 सालमा भयो। नेक्स्ट क्वेसन, लर्निङ टु बीले के कुरालाई प्रस्तुत गरेको छ? अप्सन छ अल्प विकसित मुलुकका लागि शिक्षाको भावी रूपरेखा, विकसित मुलुकका लागि शिक्षाको भावी रूपरेखा, विकासशील राष्ट्रका लागि शिक्षाको भावी रूपरेखा, अति कम विकासशील राष्ट्रका लागि शिक्षाका भावी रूपरेखा। अब तपाईलाई थाहा छ एजुकेसनमा तपाईले युनेस्को भन्ने पढ्नु भएछ। युनेस्कोका अनुसार शिक्षामा तपाईको KDBL यो चारवटा पढ्नु भएछ तपाई। Learning to know, learning to do, learning to be, learning to live together, यो युनेस्को अनुसार शिक्षाका चार स्तम्भ छन्। अब यसमा तपाईको लर्निङ टु बीले अल्पसंख्यक सरी अल्प विकसित मुलुकका लागि शिक्षाको भावी रूपरेखा तयार गरेका छन्। नजामुद्दिनजीले ए लेख्नु भएछ, सुधाजीले पनि ए लेख्नु भएछ, ठिक छ। नेक्स्ट क्वेसन, सालामाङ्का सम्मेलन कुन कुरासँग सम्बन्धित छ? ओके, ल कमेन्ट हेरेपछि म भन्छु। सन्देश सहनी बी नम्बर लेख्नु भएको छ, भेरी गुड। अब सालामाङ्का तपाईलाई थाहा भएको कुरा हो, कतिमा? सन् 1994 जुन महिनाको 7 देखि 10 तारिक सम्म कहाँ? स्पेनको सालामाङ्का भन्ने ठाउँमा, हैन? सन् 1994 जुन 7 देखि 10 तारिकसम्म स्पेनको सालामाङ्का भन्ने ठाउँमा समावेशी शिक्षा सम्बन्धी सम्मेलन भएको थियो र सालामाङ्का सम्मेलन पनि समावेशी शिक्षासँग सम्बन्धित छ। भेरी गुड, धेरै साथीहरू मिलाउनु भएछ। नेक्स्ट क्वेसन, आचरणगत सक्षमता भन्नाले तलका मध्ये कुन सिपलाई जनाउँछ? अब आचरणगत भनेको व्यवहारको कुरा छ, यो साधारण सिप अन्तर्गत पर्छ। ए राइट, ठिक छ, विजयजीको एकदम राम्रो मिलिरहेछ, सुदर्शनजीको पनि राम्रो मिलिरहेछ। नेक्स्ट, ऐटको अभ्यासको सम्बन्धमा तलका मध्ये कुन भनाइ ठिक छ? अब हेर्नु, उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्धलाई बलियो बनाई सिकाइमा पूर्णता ल्याउने, सिकाइलाई दिगो र चिरस्थायी बनाई स्थानान्तरण हुन सक्ने बनाउन, सिकेका कुराहरूको स्मरण बढाउन र विस्मरण कम गर्न, माथिका सबै। यस, ठिक छ, तपाईहरू मिलाउनु भएछ, यसको सही एन्सर माथिका सबै हुन्छ। त्यसपछि ए 9 नम्बर, एलिजाबेथ हर्लकका अनुसार विकासात्मक मनोविज्ञानका उद्देश्यमा तलको कुन पर्दछ? डी राइट विजयजी। त्यसपछि अल्ट्रा उमिट के लेख्नु भएछ उहाँले, नजामुद्दिनजीको पनि डी, ठिक छ। यो एलिजाबेथ हर्लक तपाईँ राम्रोसँग चिन्नुहुन्छ, मानव विकासलाई 10 चरणमा बाँड्ने व्यक्ति यही हो। अमृताजीले पनि डी लेख्नुभयो, भेरी गुड। यो हर्लक भन्ने व्यक्ति तपाईँको मानव चरणलाई 10 भागमा, मानवको विकासको चरणलाई 10 भागमा बाँडेको छ, जसमा जन्म पूर्वको अवस्था र जन्म पश्चातको अवस्था गरेर गरेको छ। जन्म पूर्वको अवस्थालाई फेरि 3 भागमा, एउटा जाइगोट, त्यसपछि एम्ब्रोय, त्यसपछि फेटस, र यतातिर तपाईँको नवजात अवस्था, शैशवावस्था, पूर्व बाल्यावस्था, उत्तर बाल्यावस्था, प्रौढावस्था, हैन, यौवनावस्था, यसरी हुँदै वृद्धावस्थासम्म जम्मा 10वटा गरेको छ। यसको सही एन्सर तपाईहरू मिलाइसक्नु भएछ, डी हुन्छ।
अब नेक्स्ट, स्मृतिमा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन होइन? यसलाई म अलिकति यो होइन हो है। स्मृतिमा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन होइन? सिद्धान्तको प्रयोगसँग सम्बन्धित, सिकाइ सामग्रीसँग सम्बन्धित, सिकारुसँग सम्बन्धित, शिक्षकसँग सम्बन्धित। यसमा सही एन्सर डी हुन्छ। ल नेक्स्ट 11 को हेर्नु त, उत्तर बाल्य अवस्थाका बालबालिकाहरूलाई मनोवैज्ञानिकहरूले कुन नामले सम्बोधन गरेको छ? भर्खरै मैले भने उत्तर बाल्य अवस्था। अब उत्तर बाल्य अवस्थाको फर्मुला भनेको उत्तर दुखला झगडा फोहोर। उत्तर बाल्य अवस्थालाई उत्तर दुखला, दुखला भनेको दुखपूर्ण उमेर, लापरवाहीको उमेर, झगडालु उमेर, फोहोरी उमेर, यो सबै हो। अब यसमा के भनेको छ तपाईलाई? मनोवैज्ञानिकहरूले के नाम दिएको छ हैन? त मनोवैज्ञानिकहरूले दिएको नाम अल्ट्रा उमिठी के नाम छ यसमा? फेसबुकमा तपाईले राख्नु भएको हो। यसको सही आन्सर ठिकै छ, तपाईले लेख्नु भएको रचनात्मक उमेर भन्छ। अर्को हेर्नु 12 नम्बर, सामाजिक परीक्षणको प्रतिवेदन स्थानीय तहमा कहिलेसम्म पेश गर्नु पर्दछ? अब तपाईलाई यो कुरा त थाहा छ, सामाजिक परीक्षणको मुख्य दायित्व कसको हुन्छ? शिक्षक अभिभावक सङ्घको। शिक्षक अभिभावक सङ्घले सामाजिक परीक्षण गर्छ। सामाजिक परीक्षण 7 सदस्यीय हुन्छ। सामाजिक परीक्षणमा हैन शिक्षक अभिभावक सङ्घको जुन अध्यक्ष छ त्यो संयोजक हुन्छ। अब कहिलेसम्म स्थानीय तहमा पेश गर्नुपर्ने कुरा भनेको छ, तपाईले अब लेख्नु, म वेट गरिरहेछु, छिटो लेख्नु। तर लेख्नुभयो? यसको सही एन्सर छ पहिलो चौमासिक भित्र यो स्थानीय तहमा पेश गरिसक्नुपर्छ। नेक्स्ट हेर्नु ल, 13 नम्बर, विद्यालय सुधार योजना, यसलाई SIP भन्छ। SIP भनेको स्कुल इम्प्रुभमेन्ट, यो ओ है, इम्प्रुभमेन्ट प्लान भन्छ। SIP विद्यालय सुधार योजना, स्कुल इम्प्रुभमेन्ट प्लान बनाउने कामको आरम्भ तलका मध्ये कसले गरेको हो? अब हेर्नु, सेती परियोजना, आधारभूत तथा प्राथमिक शिक्षा परियोजना पहिलो, प्राथमिक शिक्षा विकास परियोजना, त्यसपछि आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम। यसको सही एन्सर के हुन्छ लेख्नु त? कमेन्ट गर्नु साथीहरू छिटो छिटो। त्यसपछि आफ्नो आइडीमा ओरिजिनल नाम लेख्नुहोला। यो नामहरू अब हैन, ओरिजिनल नाम नभएर के के लेख्नु भएछ। यसमा आधारभूत तथा प्राथमिक शिक्षा पहिलो छ, यहाँ तपाईको दोस्रो हुन्छ। आधारभूत तथा प्राथमिक शिक्षा परियोजना पहिलो, आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो। यो एन्सर डी। नेक्स्ट, हामी 14 नम्बरमा छौँ।
विद्यालयको बजेट स्वीकृति कसले गर्छ? विद्यालय व्यवस्थापन समिति, इकाइ प्रमुख, प्रधानाध्यापक, शिक्षक अभिभावक सङ्घ। तपाईलाई थाहा छ विद्यालयको बजेट स्वीकृति गर्ने मुख्य दायित्व विद्यालय व्यवस्थापन समितिको हुन्छ र निर्माण गर्ने मुख्य अभिभारा प्रधानाध्यापकको हुन्छ। नेक्स्ट 15 नम्बर, कार्यरत शिक्षकहरूलाई तालिमको आवश्यकता पर्नुको कारण कुन होइन? अब हेर्नु, कार्यरत शिक्षकहरूलाई तालिमको आवश्यकता पर्नुको कारण कुन होइन सोधिरहेछ, नेगेटिभ एन्सर सोधिरहेछ, त्यसैले यसको एन्सर के हुन्छ? अब पेसागत वृद्धि विकासमा सहयोग पुर्याउने यो त हो, स्थानीय सङ्घ संस्थाको विकासमा सहयोग पुर्याउने, नयाँ ज्ञान नयाँ सिप क्षमता आर्जन गर्ने, बाल केन्द्रित शिक्षण विधिको प्रयोग गर्ने। स्थानीय सङ्घ संस्थाको विकासमा सहयोग पुर्याउने भन्ने कुरा तालिमसँग सरोकार राख्दैन, त्यसैले यसको एन्सर बी भइहाल्छ। अर्को हेर्नुहोस्, टिपिडी कार्यक्रममा प्रत्येक शिक्षकलाई विद्यार्थीहरूका मौजुदा सिकाइ उपलब्धि, मौजुदा भनेको रहेको, विद्यमान रहेको, मौजुदाको अर्थ हुन्छ विद्यमान रहेको। टिपिडी कार्यक्रममा प्रत्येक शिक्षकलाई विद्यार्थीका मौजुदा सिकाइ उपलब्धि स्तर बढाउन पेसागत जवाफदेहिता बढाउने आधार तलका मध्ये कुन हो? अब हेर्नु साथीहरू, छिटो छिटो लेख्नुहोस् त। कमेन्ट ए आइरहेछ, देखिरहेछ कमेन्ट। ल, अब यसमा तपाईँको टिपिडी कार्यक्रममा प्रत्येक शिक्षकलाई विद्यार्थीको मौजुदा सिकाइ उपलब्धि स्तर बढाउन पेसागत जवाबदेहिता बढाउने आधार भनियो भने यसको सही एन्सर टिआइपी, शिक्षण सुधार योजना। धेरै साथीले सी लेख्नु भएको छ। ल नेक्स्ट हेर्नुहोस्, त्यसपछि 17 नम्बर, ज्ञान, सिप, प्रवृत्ति र व्यवहारमा परिवर्तन ल्याउन बढी प्रभावकारी, यो भाषा है, बढी प्रभावकारी साधन कुन हो? यसको एन्सर त सबैजनाले मिलाइहाल्नुहुन्छ होइन? अमृताजी, त्यसपछि तपाईँको सुन्दरम यादव होइन, सबैले ठिकै लेख्नु भएछ। यसको सही एन्सर तालिम हुन्छ। अब नेक्स्ट, त्यसपछि 18 को हेर्नु, गुणस्तरीय शिक्षाका लागि समुदायको भूमिका तलको मध्ये कुन होइन? यो तपाईको नेगेटिभमा सोध्यो, कुन होइन सोधिरहेछ। हेर्नु त, क्वालिटी एजुकेसनका लागि समुदायको भूमिका, अब यसमा कुन होइन त? शिक्षण योजना निर्माणमा सहयोग अप्सन छ यसको, विद्यालय सुधार योजना निर्माणमा सहयोग, त्यसपछि विद्यालयको भौतिक संरचना निर्माणमा अनुगमन, माथिका कुनै पनि होइन। अब यहाँ शिक्षण योजना निर्माणमा सहयोग यो अभिभावकको हैन भूमिका होइन, समुदायको भूमिका यो होइन। ठिक छ, सबैजनाले लेख्नु भएछ, गुड। नेक्स्ट, विद्यालयको गुणस्तर वृद्धिमा तलको मध्ये कसको बढी भूमिका हुन्छ? अब यहाँ हेर्नु क्वेसन, विद्यालयको गुणस्तर वृद्धिमा भूमिका कसको बढी हुन्छ भन्ने छ। अप्सनमा विद्यार्थी, शिक्षक, अभिभावक र समुदाय छ। यहाँ प्र छैन। अब प्र छैन भने गुणस्तर वृद्धिमा हैन मुख्य भूमिका शिक्षकको हुन्छ, त्यसैले यसको एन्सर के भइहाल्छ? यसको एन्सर तपाईको एकछिन है, यसको एन्सर शिक्षक भइहाल्छ।
ठिक छ सुन्दरमजी, अमृताजी दुवैजनाले लेख्नु भएछ। अब 20 को हेर्नु। विद्यार्थी सिकाइ उपलब्धि राष्ट्रिय परीक्षण 2073 अनुसार कक्षाको नेपाली विषयमा राष्ट्रिय औसत एभरेज भनेको हो कति प्रतिशत रहेको छ? यो तपाईले पढ्नु भएको कुरा हो। कति प्रतिशत छ? 52% छ। अर्को 21 मा छु म। विद्यालय सुशासनको मुख्य तत्त्वमा तलका मध्ये कुन पर्दैन? उत्तरदायित्व र जवाबदेहिता, समता, समावेशिता र सहभागिता, प्रतिस्पर्धात्मकता र समानता, अर्को विकेन्द्रीकरण र स्वायत्तता। लेख्नु साथीहरू छिटो छिटो। यसको सही एन्सर सी हो, प्रतिस्पर्धात्मकता र समानता। यो विद्यालय सुशासनको मुख्य तत्त्व होइन। विद्यालय सुशासनको मुख्य चार स्तम्भ भनियो भने के के छ तपाईले थाहा हुनुपर्ने हो। एउटा पारदर्शिता, पारदर्शिता, त्यसपछि तपाईको उत्तरदायित्व, त्यसपछि तपाईको सहभागिता, सहभागिता र अर्को भविष्य परकता। विद्यालय सुशासनको चार स्तम्भ पारदर्शिता, उत्तरदायित्व, सहभागिता र भविष्य परकता छ। नेक्स्ट ल, यसको एन्सर मैले भने। यसको सही एन्सर सी थियो। अर्को हेर्नु 22, नेपालको दीर्घकालीन सोचको राष्ट्रिय सोच तलको मध्ये कुन हो? यो त सबभन्दा सिम्पल क्वेसन हो, सबभन्दा इजी क्वेसन हो। यसको सही एन्सर समृद्ध नेपाल, सुखी नेपाली। त्यसैले यसको सही एन्सर यो हुन्छ। ठिक छ, सुन्दरमजीले लेख्नु भएछ। अर्को हेर्नु 23 हैन, समूह परिचालनको प्रमुख समस्या तलको मध्ये कुन हो? समूह परिचालनको प्रमुख समस्या तलको मध्ये कुन हो? कानुनी प्रावधान, चेतनाको अभाव, आर्थिक लगानी कम गर्ने, त्यसपछि अध्यापनको कमी। के हुन्छ यसको सही एन्सर लेख्नु त? Vijay Gautam, B is right. ठिक हो, यसको सही एन्सर तपाईको बी हुन्छ। समूह परिचालनको प्रमुख समस्या भन्नुको मतलब चेतनाको अभाव भयो भने हामी समूहमा परिचालन गर्न सक्दैनौँ, हाम्रो कुरा नै उसले बुझ्दैन वा एक्टिभ हुँदैन भन्न खोजेको हो। अर्को हेर्नुहोस् 24 मा गुणमा आधारित नेतृत्व सिद्धान्त तलका मध्ये कुन विद्वानसँग सम्बन्धित छ? Ordway, Chend, Chesters, Bernard, Chesters, Bernard and Illingworth, Hodge and Johnson, J.R. Terry and John Gardner. यसको सही एन्सर ए हुन्छ, अर्थात् Ordway, Tent and Chester Bernard. Next हेर्नुहोस् 25, बहुकक्षा बहुस्तरका मुख्य विशेषतामा तलको मध्ये कुन पर्दैन भनिरहेछ। परम्परागत पाठ्यपुस्तक प्रयोग नगरी छुट्टै शैक्षणिक सामग्रीको प्रयोग गर्ने, शिक्षण सिकाइमा शिक्षक सहजकर्ताका रूपमा मात्र रहने, सबै विद्यार्थीले सिकाइ उपलब्धि हासिल गर्न पर्ने, वार्षिक परीक्षामा सबै उत्तीर्ण नभए कक्षा चढ्न नपाउने।
अब यो बहुकक्षा बहुस्तर तपाईलाई थाहा भएको कुरा हो, यसलाई एमजीएमएल भन्छ। एमजीएमएल भनेको मल्टिग्रेड मल्टी लेभल। यो भारतको आन्ध्र प्रदेशबाट आएको, आन्ध्र प्रदेशको ऋषि भ्याली भन्ने ठाउँ छ। के द्वारा? कृष्ण मूर्ति फाउन्डेसन, हैन? के को सहयोगमा भन्नुहुन्छ भने रिभर भन्ने संस्थाको सहयोगमा। अब हेर्नु, बहुकक्षा बहुस्तर यो शैक्षणिक सङ्गठन नभएर शैक्षिक कार्यक्रम हो। भारतको आन्ध्र प्रदेशबाट रिभर भन्ने हैन संस्थाको सहयोगमा कृष्णमूर्ति फाउन्डेसनद्वारा आयो। त्यसपछि तपाईको यो नेपालमा पनि लागू भयो। यसको सही एन्सर वार्षिक परीक्षामा सबै उत्तीर्ण नभए कक्षा चढ्न नपाउने भन्ने हो। त्यसपछि यसमा मेन के हुन्छ, विद्यार्थी आफ्नो सिकाइको क्षमता अनुसार सिक्छ। जो बढी सिक्ने हो, जो बढी तीक्ष्ण छ त्यो चाँडो सिक्छ र बीचमै कक्षा उकास्न मिल्छ। त्यसपछि जो एकदम धीमी गतिमा बिस्तारै सिक्नेवाला छ त्यो बिस्तारै सिक्छ, अर्थात् आफ्नो स्वगतिमा आफ्नो क्षमता र योग्यता अनुसार शिक्षण सिकाइ हुने सङ्गठन एमजीएमएल हो। नेक्स्ट, त्यसपछि 26, द्वन्द्व व्यवस्थापनमा शिक्षकले कस्तो भूमिका खेल्न सक्छ? अब हेर्नु, तपाईले द्वन्द्व व्यवस्थापन, कन्फ्लिक्ट हैन म्यानेजमेन्ट भन्ने कुरा पढ्नु भएछ। द्वन्द्व भनेको त्यसको परम्परागत अवधारणा हुन्छ, त्यसपछि तपाईको आधुनिक अवधारणा हुन्छ र तीनवटा छ यसको। परम्परागतमा विनाशको कुरा गरेको छ, त्यसपछि द्वन्द्व हुनुपर्छ भनेको छ र आधुनिकमा द्वन्द्व अपरिहार्य हो, हुनैपर्छ भन्ने मान्यता राख्छ। अब यसमा नेतृत्व लिई सहजीकरण गर्ने, आफै नमुना बनेर उदाहरण प्रस्तुत गर्ने, द्वन्द्व नै सिर्जना हुन नदिने वातावरण सिर्जना गर्ने, prevention is better than cure. त्यसपछि तपाईको माथिका सबै भनेको छ। यसमा धेरैजनाले लेख्नु पनि भएछ। निजामुद्दिनको एन्सर, सुन्दरमको एन्सर, अमृताको एन्सर सबैको डी हो। यसको वास्तवमा सही एन्सर पनि डी नै हुन्छ। नेक्स्ट 27, नेपालमा विद्यालय शिक्षामा आधारित शैक्षिक व्यवस्थापनको थालनी वैधानिक रूपबाट कहिलेदेखि सुरुवात भयो? विक्रम सम्वत 1983 यसमा तपाईको यो एउटा मिस्टेक छ है। त्यसपछि 1983, 1996, 1990, त्यसपछि 2004 साल। लेख्नु छिटो छिटो, ठिक छ। यसमा तपाईलाई थाहा होला, शिक्षाको इस्तिहार 1996 माघ 8 गते आयो, जसको अनुसार शिक्षाको संरचना तपाईलाई सोधियो भने 3+4+3 हुन्छ। राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुसार पनि भनियो भने 3+4+3 नै हुन्छ। र यो शिक्षाको इस्तिहारले नेपालमा विद्यालय शिक्षामा आधारित शैक्षिक व्यवस्थापनको थालनी वैधानिक रूपमा गरियो। त्यसैले यसको एन्सर बी नम्बर। नेक्स्ट, विद्यालयको शैक्षिक व्यवस्थापनमा सबैभन्दा दुर्लभ स्रोत साधन तलका मध्ये कुन हो? दुर्लभ भनेको चाहेको बेलामा पाउन नसकिने, एकदम दुष्कर। तब समयभन्दा दुर्लभ कुरा केही छ? त्यसैले यसको एन्सर डी हुन्छ।
नेक्स्ट, अरू साथीहरू पनि कमेन्ट गर्नुहोस्। कमेन्ट गर्नुहुन्छ भने तपाईलाई थाहा लाग्छ कति हैन ठिक भयो के भयो। 29, स्रोत सामग्री र शैक्षणिक सामग्रीको फरक तलको मध्ये कुन वाक्यले दिन्छ? अब हेर्नु तपाई दुईटा कुरा यसमा झुकिने बढी हो। एउटा स्रोत सामग्री हुन्छ, स्रोत सामग्री, यसलाई सन्दर्भ सामग्री पनि भन्छ। सन्दर्भ सामग्री, स्रोत सामग्री सन्दर्भ सामग्री एउटै हो, यसलाई सस्रो भन्छ, सस्रो भनेर हामी याद गर्छौँ। अर्को तपाईको पाठ्य सामग्री, पाठ्य सामग्री र शैक्षणिक सामग्री, शैक्षणिक सामग्री यो पनि एउटै हो, यसलाई पासै भनेर याद गर्छौँ। अब हेर्नु, स्रोत सामग्री र शैक्षणिक सामग्री बीच फरक के छ? स्रोत सामग्री अतिरिक्त ज्ञान दिने, शैक्षणिक सामग्री मूर्त ज्ञान दिने हुन्छ। स्रोत सामग्री र शैक्षणिक सामग्री दुवैले अतिरिक्त ज्ञान दिन्छ। स्रोत सामग्रीले मूर्त ज्ञान दिने, शैक्षणिक सामग्रीले अतिरिक्त ज्ञान दिन्छ। माथिका सबै गलत छ। यसको सही एन्सर के हुन्छ? स्रोत सामग्रीले जहिले पनि अतिरिक्त ज्ञान दिन्छ, शैक्षणिक सामग्रीले जहिले पनि मूर्त ज्ञान दिन्छ। त्यसैले यसको सही एन्सर ए हुन्छ। नेक्स्ट हेर्नुहोस्, 30 नम्बर, बहुपाठ्य पुस्तकले विद्यार्थीलाई कुन अवसर प्राप्त हुन्छ? बहुपाठ्य पुस्तक भनेको धेरै पुस्तक लेखेर प्रकाशन गर्ने हैन सिस्टमलाई, प्रणालीलाई जनाउँछ। र बहुपाठ्य पुस्तक भनेको एउटै कुराको लागि, एउटै तहको लागि, एउटै क्षेत्रको लागि, एउटै हैन विषयमा धेरै राइटरहरू लेख्ने र प्रकाशन गर्ने। तब यसबाट फाइदा के हुन्छ? धेरै पुस्तक पढ्ने अवसर भेट्छ कि रोजेर पुस्तक पढ्ने अवसर भेट्छ, धेरै पढ्ने अवसर भेट्छ, धेरै पुस्तक किन्नु नपर्ने। के हुन्छ यसको सही एन्सर? रोजेर पुस्तक पढ्ने अवसर भेट्छ। नेक्स्ट हेर्नुहोस्, 31, पुस्तकालयलाई कस्तो केन्द्र मानिन्छ? परीक्षण केन्द्र, पाठ्यक्रम, विश्राम केन्द्र, शैक्षिक केन्द्र वा अनुसन्धान केन्द्र? सोनु ठाकुर सी लेख्नु भएछ। ल अरू साथीहरू पनि कमेन्ट गर्नुहोस् त। कमेन्ट नगर्दाखेरि त अब मजै आउँदैन। पूर्वे सङ्गीताजीले सी लेख्नुभयो, छोटुजीले सी लेख्नुभयो, अजमेरी खातुनजीले सी लेख्नुभयो। ठिक छ, यसरी कमेन्ट गर्दा पो मजा आउँछ त। तपाईँलाई कति आयो हैन, तपाईँ पनि बुझ्नुहुन्छ, यहाँ साथीहरूले पनि बुझ्छन्। पुस्तकालयलाई कस्तो केन्द्र मानिन्छ भनियो भने शैक्षिक केन्द्र। गुड, ठिक छ। नेक्स्ट 32, शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रम हो। यो परिभाषा कसले दिएको छ? पाठ्यक्रममा तपाईले हैन परिभाषाहरूको क्रममा यो शिक्षा उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रम भन्ने कुरा राशि पयो 2028 ले दिएको छ। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028, यो लेख्दा पनि छैन भने पनि सेमै हो। राष्ट्रिय शिक्षा पद्धतिको योजना भनेको 2028। अर्को हेर्नुहोस्, 32, वाद विवाद विधिका जन्मदाता कसलाई मानिन्छ? प्लेटो र अरस्तु, अरस्तु र सुकरात, प्लेटो र सुकरात, रूसो र जोन डिब्बे। वाद विवाद विधिका जन्मदाता प्लेटो र सुकरात हुन्। सुकरात गुरु थिए, प्लेटो त्यसको शिष्य थियो। सुकरातले प्रश्नोत्तर विधि पत्ता लगाए, तपाईलाई थाहै छ। त्यसपछि प्लेटोले के गरे? छलफल विधि पत्ता लगाए र दुवैजना मिलेर वाद विवाद विधि पत्ता लगायो। नेक्स्ट हेर्नुहोस् 34, तलका मध्ये विद्यार्थीको सहभागिता बढी हुने विधि कुन हो? अब यहाँ पनि यही कुरा आयो। प्रश्नोत्तर विधिका सुरुवातकर्ता भनेको तपाईँको सुकरात हो। छलफल विधि प्लेटोले पत्ता लगाएको छ। निगमन विधिका प्रतिपादक र प्रदर्शन विधिका प्रतिपादक। प्रदर्शनको डाक्टर सिमेन न्याप छ, आगमन विधिको फ्रान्सिस बेकन छ, त्यसपछि निगमन विधिका एरिस्टोटल, जसलाई तपाईँ अरस्तु भन्नुहुन्छ। सोनु ठाकुरले बी लेख्यो यसको एन्सर, सुन्दरमले पनि बी लेख्यो। अब सहभागिता बढी हुने भनियो भने डेफिनेटली छलफल हुन्छ। त्यसपछि नेतृत्व क्षमताको पनि कुरा आउँछ भने छलफल हुन्छ। प्रश्नोत्तरमा एप्पल टेक्निक धेरै बेस्ट हुन्छ। निगमन भनेको नियमबाट सुरु भएर उदाहरणतर्फ जाने विधि हो। प्रदर्शन विधि भन्नाले डिमोन्स्ट्रेसन मेथड, शिक्षक देखाउँछ कक्षा कोठामा, प्रदर्शन गर्छ र त्यसपछि पढाउँछ। यो तालिमको लागि बेस्ट हुन्छ प्रदर्शन विधि। अर्को हेर्नु 35, विद्यालय तहका तल्ला कक्षामा तलका मध्ये कुन विधि बढी प्रभावकारी मानिन्छ? यो त अब सबैजनालाई थाहा छ हैन। विद्यालयको तल्ला कक्षा भनेको बच्चाहरूको प्राथमिक लेभल, यसमा खेल विधि बेस्ट हुन्छ। नेक्स्ट हेर्नुहोस् त, बालबालिकालाई वास्तविक घटना, परिवेश वा परिस्थितिसँग परिचित गराउन कुन विधिको प्रयोग गर्छ? यसको लागि शैक्षिक भ्रमण विधि, स्थलगत भ्रमण विधि पनि यसैलाई भन्छ। अर्को हेर्नुहोस् 37, तथ्याङ्कको वितरणको बीचमा पर्ने मान जसले वितरणलाई दुई भागमा बाँड्छ त्यो तलका मध्ये कुन हो? तपाईँ मध्यक पढ्नु भएछ, मधिका पढ्नु भएछ, रित पढ्नु भएछ, हैन? सबै पढ्नु भएछ नि त? अब सबै पढ्नु भएछ भने याद छ त भन्नुहोस्। तथ्याङ्कको वितरणको बीचमा पर्ने मान जसले वितरणलाई दुई भागमा बाँड्छ त्यसलाई के भन्छ? अजमेरीजीले सी, सी भनेको रित हैन, गल्ती भइहाल्यो। यसको सही एन्सर मधिका। दुई भागमा बाँड्छ भने त्यसलाई मधिका भन्छ। अर्को हेर्नुहोस् 38 मा नतिजाको विश्लेषण गर्दा तथ्याङ्क श्रेणीमा सबभन्दा धेरै पटक दोहोरिएर आउने मूल्यलाई के भन्छ? यदि दोहोरिएर आउने भनियो भने त्यो भनेको रित हुन्छ। यसको सही एन्सर रित हो, सी नम्बर। यसको ठिक छ अजमेरीजी, सोनुजीको पनि ठिक छ। नेक्स्ट हेर्नुहोस्, हामी 40 नम्बरमा छौँ। ए सरी 39 छुट्यो। प्राप्ताङ्कको वितरणमा प्राप्ताङ्कको मध्यमानदेखि प्रत्येक प्राप्त देखिएको विचलनलाई के भन्छ? अब विचलनको जहाँ कुरा आउँछ त्यसलाई स्तरीय भिन्नता भन्छ। स्तरीय भिन्नता, यसको सही एन्सर डी हो। छोटुजी, सोनु ठाकुरको ठिक छ। अर्को लेख हेर्नुहोस्, प्रश्न विश्लेषण गर्दा विभेदन शक्ति कति बीचमा हुन्छ? विभेदन शक्ति भनेको छुट्याउने, डिस्क्रिमिनेट गर्ने। बढीमा 2 घटीमा -1, बढीमा 1 घटीमा 1, बढीमा 1 घटीमा -1, बढीमा 1 घटीमा 0, -0। यसको सही एन्सर बढीमा 1 त ठिकै छ, घटीमा -1 हो, त्यसैले यसको सही एन्सर सी हुन्छ।
नेक्स्ट 41, राम्रो प्रश्नको विभेदन शक्ति कति भन्दा बढी हुनुपर्छ? राम्रो प्रश्नको विभेदन शक्ति, छुट्याउने शक्ति, यो तपाईको कति भन्दा बढी हुनुपर्ने कुरा गरेको छ? 30 भन्दा बढी हुन्छ है, 30 भन्दा बढी हुनुपर्छ। यसको एन्सर डी हुन्छ। अर्को हेर्नुहोस् 42, शिक्षण सिकाइमा अनुसन्धानको उपयोग कसले गर्छ? शिक्षण सिकाइमा अनुसन्धान, ए यहाँ अलिकति मिस्टेक छ है, शिक्षक हो यो एक्ज्याक्टली, तब एन्सर मिल्छ। शिक्षण सिकाइमा अनुसन्धानको प्रयोग, उपयोग, प्रयोग, युज सबै कुरा सेम छ। कसले गर्ने हो? शिक्षकले। अर्को हेर्नुहोस्, शिक्षण सिकाइमा बढी मात्रामा प्रयोग हुने अनुसन्धान कुन हो? यो पनि तपाईले थाहा भएकै कुरा हो। साथीहरू निद्रा लाग्यो कि क्या हो? कमेन्ट फेरि बन्द भइहाल्यो। पूर्वे सङ्गीताजीले लेख्नुभयो। अरू अरू साथीहरू छिटो छिटो गर्नुहोस्। शिक्षण सिकाइमा बढी मात्रामा प्रयोग हुने अनुसन्धान भनियो भने कार्यमूलक अनुसन्धान, यसैलाई एक्सन रिसर्च भन्छ। कसले पत्ता लगाएको हो? कुर्ट लेभिनले। कुर्ट लेभिन कतिमा भन्नुभयो भने 1946मा। यसलाई के अरू भन्छ? चक्रीय अनुसन्धान भन्छ। त्यसपछि यसको PAOR planning, PAOR योजना, कार्यान्वयन, अवलोकन, त्यसपछि रिफ्लेक्सन भनेको प्रतिबिम्बन। यो सोधिरहने क्वेसन हो। पीबाट प्लानिङ, एबाट एक्सन, ओबाट अब्जर्भेसन, आरबाट रिफ्लेक्सन हुन्छ। नेक्स्ट 44, अनुसन्धानको निष्कर्षले शिक्षण सिकाइमा उपयोग गर्दा सिकाइको कुन पक्षमा सहयोग पुग्छ? अब सामग्रीको छनौटमा, विधिको उपयोगमा, शिक्षणमा सुधार हुन्छ कि मूल्याङ्कनमा सुधार हुन्छ, के भन्छ? अनुसन्धानको निष्कर्षले शिक्षण सिकाइमा उपयोग गर्दा सिकाइको कुन पक्षमा सहयोग पुग्छ? समग्र शिक्षण प्रक्रियामा सुधार हुन्छ। ठिक छ, साथीहरूले मिलाउनु भएछ। यसको सही आन्सर हो शिक्षणमा सुधार। नेक्स्ट हेर्नुहोस् त 45, एमएस वर्डमा फाइललाई सुरक्षित गर्नको लागि कुन मेनुको प्रयोग गर्छ? सेभ, न्यू मेनु, त्यसपछि होम ट्याब, त्यसपछि इन्सर्ट मेनु। एमएस वर्डमा फाइललाई यदि सुरक्षित गर्नु छ भने मजाले सेभ मेनुको प्रयोग गर्नु, सेभ गर्नु सकियो। नेक्स्ट 46, विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका 2069 बमोजिम शिक्षामा सूचना प्रविधिको प्रयोग निर्देशक समितिमा जम्मा कतिजना सदस्य हुने व्यवस्था रहेको छ? यो तपाईको सी नम्बर हुन्छ एन्सर, 15 जना। नेक्स्ट अब 47 हेर्नुहोस्। कम्प्युटरको सहायताले विश्वका विभिन्न ठाउँमा रहेका मानिसहरूबीच एउटै टेबलमा बसेर छलफल गरेर कुराकानी गर्न सकिने प्रविधिलाई के भन्छ? यस्तो टेक्नोलोजीलाई के भन्छ? भिडियो च्याटिङ भन्छ कि भिडियो कन्फरेन्स भन्छ कि भोइस मेल भन्छ कि भिडियो मेल भन्छ? विजय गौतम सुन्दरम बी लेख्नु भएछ। यसको सही एन्सर बी हुन्छ, भिडियो कन्फरेन्स। भिडियो कन्फरेन्स भन्छ यसलाई। सोनुजीले पनि लेख्नुभयो बी, ठिक छ।
नेक्स्ट हेर्नुहोस्, 48, वनस्पति विज्ञान डट डट बिरुवा डबल is to, यो डट डट भनेको double is to, sorry is to, वनस्पति विज्ञान is to बिरुवा डबल is to एन्टोमोलोजी केसँग सम्बन्धित छ? अर्थात् बिरुवा यदि वनस्पति विज्ञानसँग सम्बन्धित छ त एन्टोमोलोजी तलका मध्ये केसँग सम्बन्धित छ? सर्पसँग, किरा फट्याङ्ग्रा, चरा या जीवाणु? यसको सही आन्सर किरा फट्याङ्ग्रा हुन्छ, बी नम्बर। नेक्स्ट हेर्नुहोस्, 49, प्रश्नमा केही शब्द दिएको छ जो अव्यवस्थित क्रममा छन्। यिनीहरूको क्रमलाई व्यवस्थित गरेर दिएको विकल्पहरू मध्ये त्यस विकल्पको छनौट गर्नुहोस् जो कि तर्कसङ्गत छ। अब यसमा हेर्नु, पहिलो नम्बरमा तपाईलाई परामर्श दिएको छ, दोस्रोमा रोग छ, तेस्रोमा डाक्टर छ, चौथोमा उपचार छ र पाँचौमा स्वास्थ्य लाभ छ। तपाईले आइक्यू पढ्नुभयो, आइक्यूमा शब्दको परीक्षण छ नि, शब्द क्रम, शाब्दिक परीक्षण जसलाई भन्छ, त्यहाँबाट लिएको हो यो क्वेसन। अब यसमा तपाईको हेर्नु त, पहिला मान्छेलाई के हुन्छ? रोग लाग्छ। रोग लागिसकेपछि ऊ कहाँ जान्छ? डाक्टर कहाँ जान्छ? डाक्टरले के गर्छ? परामर्श दिन्छ। परामर्श दिइसकेपछि उसको उपचार हुन्छ, हैन? उपचार भइसकेपछि उसको स्वास्थ्य लाभ हुन्छ। त्यसरी हेर्दाखेरि पहिलोचोटि रोग लाग्यो, 2 नम्बर, ठिक। त्यसपछि ऊ डाक्टर कहाँ गयो, 3, ठिक। त्यसपछि उसलाई परामर्श दियो, यो पनि ठिक। त्यसपछि ऊ उपचार गरायो, यो पनि ठिक। त्यसपछि उसको स्वास्थ्य लाभ भयो। यसको मतलब यसको सही आन्सर ए हुन्छ। अजमेरीजी एस ए, अब ए के हो? ए लेख्नुभयो होला। यसको सही आन्सर ए हो। अर्को हेर्नु, 50 नम्बरको क्वेसन आइक्यू को छ। प्रश्नमा प्रश्नवाचक चिन्ह भएको स्थानमा कुन सङ्ख्या वा अक्षर उपयुक्त हुन्छ? दिएको विकल्पहरू मध्येबाट सही विकल्पको छनौट गर्नुहोस्। लेख्नु त के हुन्छ यसको। अब यता हेर्नु त, यो पनि सिम्पलै छ। लाइसेन्समा तपाईलाई एकदम सर्फेसै लेभलको क्वेसन सोध्छ। माविको क्वेसन पनि हेर्नुभयो होला हैन, सिरिजवाला सोधेको थियो, सिम्पलै सिम्पल थियो। अब यसमा हेर्नु, 9 3 को मल्टिप्लाई गरियो भने 27 हुन्छ। 4 16 16 मल्टिप्लाई गरियो भने 64 हुन्छ। अर्थात् माथिल्लो वाला र तल्लो वालालाई मल्टिप्लाई गरेर बीचमा राखिदिएको छ। त 9 3 27 भयो। त्यसपछि यसमा तपाईको 16 चौका 64 भयो। अब यसमा ए छ, बीबी छ, बी छ, त्यसपछि सी छ, ए छ, अनि लास्टमा बी छ। तब हेर्नु त फरक को हिसाबले यो 2लाई र यो 4लाई यदि म मल्टिप्लाई गर्छु भने 4 दुना 8 हुन्छ। अब यहाँ बी छ, यहाँ ए छ, यहाँ ए छ, यहाँ बी छ, त यहाँ के हुनु पर्यो? सी। अब यहाँ आइटे सी एउटै छँदैछ अप्सनमा, त्यसैले यसको एन्सर ए भइहाल्छ। साथीहरू, तपाईहरू धनुषा कोचिङ एन्ड ट्रेनिङ सेन्टरको पेजबाट आज निमाविको लागि निम्न माध्यमिक तह शिक्षक सेवा आयोगका अध्यापन अनुमतिपत्र टिचिङ लाइसेन्सको इक्जाम लिएको थियो र त्यसको फिडब्याक कक्षामा हुनुहुन्थ्यो। जोडिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद छ। अब फेरि अर्को सप्ताह अर्को सेट लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार एन्ड शुभरात्रि। धन्यवाद।